गरौँ कि यसको नियुक्तिको प्रक्रियादेखि लिएर नियुक्ति गर्ने नियुक्तिको संरचनामै चाहिँ मतलब के भन्ने पनि प्रश्न उठेको छ भनेर भने न्याय परिषद नै अब कस्तो बनाउने, यो न्याय परिषद आवश्यक हो कि होइन भन्नेदेखि लिएर यी विभिन्न कुरा र न्याय परिषद आवश्यक हो भने पनि न्याय परिषदमा बस्ने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्ने हो, के गर्नुपर्ने, कसलाई चाहिँ राख्नुपर्ने त्यहाँ, होइन? जस्तो न्याय परिषदको अब अहिले मैले निवेदन गरिहालेँ, वास्तवमा त्यहाँ अलि स्थायी ढङ्गले त्यो कहिल्यै पनि खाली नहुने किसिमका प्रकृतिका मान्छेहरू बस्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ यो संविधान र कानुनले तोके अनुसारको चाहिँ ढङ्गबाट चाहिँ जान सकिन्छ कि भन्ने प्रश्नहरू पनि छ। त्यस कारणले गर्दाखेरि म यसमा चाहिँ मतलब किन योभन्दा बढी धेरै यसमा चर्चा गर्न चाहन्न र अहिले हामीले यही भइरहेकै विद्यमान प्रणालीबाट पनि कसरी अगाडि जान सकिन्छ र त्यसलाई चाहिँ केही थोरै मात्र सुधार गरेर जान सकिन्छ, केही नीतिमा चाहिँ सुधार गरेर मात्रै पनि जान सकिन्छ, संविधान र कानुनमै संशोधन नगरिकन पनि जान सकिन्छ भन्ने सन्दर्भमा मैले अघि नै निवेदन गरेँ कि वास्तवमा हिजै मैले प्रस्तुति गर्दाखेरि मैले एउटा कुरो राखेको थिएँ कि अब हामी जुडिसियल एकाडेमीलाई प्रोफेसनल बनाऊँ र त्यो जुडिसियल एकाडेमीमा चाहिँ लाई चाहिँ मतलब के भन्दाखेरि अब न्यायाधीशहरूको एउटा कोर्स नै डेभलप गरौँ र त्यो न्यायाधीशको कोर्स गरेको मान्छे मात्रै न्यायाधीश हुन सक्ने व्यवस्था गरौँ। त्यसले धेरै कुराहरू चाहिँ न्यायाधीशको अनुशासनदेखि लिएर न्यायाधीशको योग्यता र क्षमताका कुराहरूदेखि लिएर न्यायाधीशको निष्ठा र इमानको कुरादेखि लिएर त्यो तालिममा ती सम्पूर्ण कुराहरू समावेश हुन् र त्यो तालिममा मिनिमम चाहिँ मतलब पर्सेन्टेज चाहिँ मतलब के भने ल्याएकै हुनुपर्ने चाहिँ यदि प्रणाली विकास गर्न सकियो भने मलाई लाग्छ अहिले न्यायाधीशमा उठ्ने गरेका प्रश्नहरूको 50% समाधान त त्यहीँबाट निक्लिन्छ, अनि बाँकी रहेको अनि 50% चाहिँ व्यवहारबाट गर्नुपर्ने चिज चाहिँ फेरि आफ्नो ठाउँमा छ। 50% चाहिँ मतलब के भने नीतिले नै सुधार गर्छ। त्यो स्थितिबाट हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ धेरै राम्रो चाहिँ काम गर्न सक्छ भनेरै त्यो बनाएर अहिले नै चाहिँ मतलब वास्तवमा यो जुडिसियल एकाडेमीले जजेस कोर्सको लागि कोर्स अफ स्टडी अहिले डेभलप गर्दैछ र मैले उहाँहरूसँग के अनुरोध गरेको छु भने कम्तीमा म जानुभन्दा अगाडि कोर्स नै सञ्चालन गर्न सकिएन भने नि त्यो कोर्स अफ स्टडी चाहिँ पास गर्ने स्थितिमा चाहिँ पुर्याइदिनुहोस् है भनेर मैले अनुरोध गरेको छु। र यसले मलाई लाग्छ न्यायाधीश नियुक्तिमा निकै ठुलो फड्को मार्नेछ भन्ने मलाई लाग्दछ। यो कुराहरू पनि हुन सक्छन्, यस्ता कुराहरू धेरै कुराहरू हुन सक्छ। अब त्यसैले यो पनि एउटा स्थिति चाहिँ रहोस् भन्ने म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अब यो चाहिँ मतलब के भने अब हामी वास्तवमा मैले अघि नै पनि हिजो पनि मैले प्रस्तुत गरेर भने निवेदन गरेको थिएँ, हामीले केही कुराहरू अहिले गर्न सुरु पनि गरिसकेका छौँ, केही कुरा बाँकी छ। हामीले यो प्रतिवेदन दिँदै गर्दाखेरि पनि प्रश्न विभिन्न के उठेको हो भने सर्वोच्च अदालतमा मुद्दाको चाङ किन यति धेरै चाहिँ लाग्यो भन्ने कुरामा केही कानुनी केही संवैधानिक चाहिँ मतलब के भन्दाखेरि विषयले पनि त्यो काम चाहिँ गरेका छ।